नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी the central banking and the conduct of monetary policy भन्ने युनिटबाट 2024मा सोधिएको यो ग्रुप ए को क्वेसन सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले यो युनिटबाट पास्ट इयरमा सोधिएका ग्रुप बी र ग्रुप सी का क्वेसन्सहरू सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियोहरू चाहिँ हेरिसक्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है त। अब आज चाहिँ हामी 2024मा सोधिएको यो ग्रुप ए को क्वेसन सल्भ गर्नेछौँ। यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई सुरुमा क्वेसन बुझाउने छु, त्यस पछाडि मात्रै म यो क्वेसन सल्भ गरिदिनेछु है त। ल, तपाईँहरूसँग ओल्ड is gold छ भने तपाईँले आफ्नो ओल्ड is gold हेर्नुहोला। ओल्ड is gold छैन भने चाहिँ म यहाँनिर क्वेसन पढ्छु, तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला है त। ल, क्वेसनले के भनेको छ क्वेसन हेरौँ है। नेपाल राष्ट्र bank NRB, the country's central bank, has the responsibility of money supply management to maintain an adequate supply in the market required for economic growth भन्दैछ। यो नेपाल राष्ट्र ब्याङ्क जुन चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क हो, यो कन्ट्रीको सेन्ट्रल ब्याङ्क हो, उसको रेस्पोन्सिबिलिटी चाहिँ के रहेछ भनेदेखि यो आर्थिक वृद्धि गर्नको लागि पर्याप्त मात्रामा मनी सप्लाई गर्नु चाहिँ उसको रेस्पोन्सिबिलिटिज रहेछ भन्ने कुरा यसले गर्दैछ है। The primary role of monetary authority is to formulate and implement the nation's monetary policy through the banking system भन्दैछ। अनि अब यो नेपाल राष्ट्र ब्याङ्कको प्राइमेरी रोल चाहिँ के रहेछ भनेदेखि ब्याङ्किङ सिस्टमको थ्रुबाट चाहिँ मोनिटरी पोलिसीहरू फर्मुलेट गर्ने अनि तिनीहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने चाहिँ यसको प्राइमेरी रोल हो भन्ने कुरा गर्दैछ है त। Even though NRB buys and sells securities under open market operation to balance the money supply in the market, there has been a sharp rise in lending and deposit interest rates recently भन्दैछ। अब यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ओपन मार्केट अपरेसनको थ्रुबाट गभर्मेन्ट सेक्युरिटिजहरू बाइज र सेल्स गरे तापनि अब अहिले चाहिँ के भइरहेको छ भनेदेखि ल्यान्डिङ र डिपोजिटमा चाहिँ इन्ट्रेस्ट रेट एकदमै सार्पली बढिरहेको छ भन्ने कुरा यसले गर्दैछ है। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ओपन मार्केट अपरेसनको थ्रुबाट यो मनी सप्लाईलाई कन्ट्रोल गर्नको लागि चाहिँ गभर्मेन्ट सेक्युरिटिजहरू बाइज अथवा सेल्स गरे तापनि अहिले के भइरहेको रहेछ भनेदेखि जति पनि ब्याङ्कले लेन्डिङ गर्छ नि, जति पनि लोनहरू दिन्छ अनि जति पनि ब्याङ्कमा डिपोजिटहरू आउँछ हो त्यसको इन्ट्रेस्ट रेट चाहिँ एकदमै सार्पली राइज भइरहेको छ, वृद्धि भइरहेको छ भन्ने कुरा चाहिँ गर्दैछ। The banks are facing a liquidity shortage and are not able to provide loans as demanded by various businesses and individual borrowers भन्दैछ। अब ब्याङ्कले चाहिँ लिक्विडिटी सर्टेज चाहिँ फेस गरिरहेको छ भनेर यसले भन्दैछ है। ब्याङ्कहरूसँग चाहिँ पैसाको अभाव भइरहेको रहेछ। लिक्विडिटी सर्टेज भनेको चाहिँ ब्याङ्कहरूसँग पैसाको अभाव हुनुलाई चाहिँ हामी लिक्विडिटी सर्टेज भनेर भन्छौँ है। अब यो ब्याङ्कहरूले चाहिँ अहिले लिक्विडिटी सर्टेजको प्रब्लम चाहिँ फेस गरिरहेको रहेछ, जसले गर्दाखेरि भेरियस बिजनेसहरू अनि इन्डिभिजुअल बरोवरहरू चाहिँ ब्याङ्कमा लोन लिन गए तापनि, उनीहरूले लोन डिमान्ड गरे तापनि ब्याङ्कले त्यो लोन चाहिँ प्रोभाइड गर्नको लागि एबल भइरहेको छैन भन्ने कुरा गर्दैछ। To address the problem of liquidity shortage, NRB is considering lowering the cash reserve ratio and open market purchase of securities भन्दैछ। अनि अब यो जुन लिक्विडिटी सर्टेजको प्रब्लम छ यसलाई चाहिँ एड्रेस गर्दै एनआरबीले के कुरा कन्सिडर गरिरहेको रहेछ भनेदेखि, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के कुरा विचार गरिरहेको छ भनेदेखि यो क्यास रिजर्भ रेसियो घटाउने हैन, क्यास रिजर्भ रेसियो घटाउने अनि ओपन मार्केट पर्चेज गर्ने अरे, ओपन मार्केट अपरेसनको थ्रुबाट गभर्मेन्ट सेक्युरिटिजहरू चाहिँ पर्चेज गर्ने कुरा चाहिँ यसले गर्दैछ है। अब यहाँनिर हामीलाई अहिलेसम्म त्यस्तो यो न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि चाहिने इन्फर्मेसनहरू चाहिँ केही पनि दिएको छैन। यसले क्वेसनलाई अलिकति लेन्दी बनाउनको लागि चाहिँ यो सबै ब्याकग्राउन्डहरू दिएको हो ल। यहाँनिर खास मेन कुरा चाहिँ के भइरहेको रहेछ भनेदेखि यो पैसाको चाहिँ अभाव भइरहेको रहेछ कि ब्याङ्किङ सेक्टरहरूसँग पैसाको अभाव भइरहेको रहेछ, जसलाई हामी लिक्विडिटी सर्टेज भन्छौँ होइन, पैसाको चाहिँ अभाव भइरहेको रहेछ। अनि त्यो पैसाको जुन अभाव भइरहेको छ त्यो प्रब्लमलाई चाहिँ एड्रेस गर्दै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के कुरा विचार गरिरहेको रहेछ भनेदेखि त्यो क्यास रिजर्भ रेसियो घटाउने हैन, क्यास रिजर्भ रेसियो घटाएर चाहिँ त्यो मनी सप्लाईलाई बढाउने अनि ओपन मार्केट अपरेसनको थ्रुबाट गभर्नमेन्ट सेक्युरिटिजहरू चाहिँ ब्याङ्कसँग भएको त्यो गभर्नमेन्ट सेक्युरिटिजहरू चाहिँ पर्चेज गरिदिएर त्यो लिक्विडिटीको सर्टेजलाई चाहिँ घटाउने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले विचार गरिरहेको छ है। यो भनेको मोनिटरी पोलिसीको टुल्सहरू भयो। हामीले पार्ट 1 क्लासमा पनि पढेको छौँ। मोनिटरी पोलिसीको चाहिँ तीनवटा टुल्सहरू हुन्छ मेनली। एउटा भनेको हामीहरूको यो रिजर्भ रेसियो भइहाल्यो हैन, अथवा रिक्वायर्ड रिजर्भ रेसियोको भयो एउटा टुल्स हाम्रो, रिजर्भ रिक्वायरमेन्ट भन्छ त्यसलाई। अर्को भनेको ओपन मार्केट अपरेसन भयो अनि अर्को भनेको ब्याङ्क डिस्काउन्ट रेट अथवा ब्याङ्क लोनहरू भयो। जम्मा तीनवटा टुल्सहरूको बारेमा हामीले पढेको थियौँ। यहाँ चाहिँ दुईवटा टुल्सहरूलाई चाहिँ प्रयोग गरेर यो लिक्विडिटीको सर्टेजलाई चाहिँ समाधान गर्ने कुरा गर्दैछ हैन। पहिलो भनेको यो क्यास रिजर्भ रेसियो घटाउने कुरा गर्दैछ। यो क्यास रिजर्भ रेसियो घटायो भने चाहिँ कस्तो हुन्छ भनेदेखि ब्याङ्कहरूले पहिला जति रिजर्भ राख्नुपर्छ सेन्ट्रल ब्याङ्कमा त्योभन्दा कम्ती रिजर्भ राख्नुपर्ने हुन्छ कि। त्योभन्दा कम्ती रिजर्भ राख्यो भने चाहिँ अब ब्याङ्कहरूले पैसा बढी युज गर्न पाउँछन् हैन। बढी युज गर्न पायो भने चाहिँ कस्तो हुन्छ भनेदेखि ब्याङ्कले जति बढी पैसा युज गर्न पायो त्यति नै उनीहरूले डिपोजिटहरू चाहिँ बढी क्रिएट गर्न सक्छन् भन्ने कुरा हो, जसले गर्दाखेरि मनी सप्लाई फेरि बढ्न आउँछ हैन। त्यो लिक्विडिटीको प्रब्लम चाहिँ समस्या, त्यो लिक्विडिटीको जुन प्रब्लम हुन्छ त्यो चाहिँ समाधान हुन्छ हैन। अनि अर्को भनेको चाहिँ यो ओपन मार्केट अपरेसनको थ्रुबाट गभर्मेन्टले चाहिँ ब्याङ्कहरूसँग भएको गभर्मेन्ट सेक्युरिटिजहरू किनिदिन्छ हैन। त्यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ओपन मार्केट अपरेसनको थ्रुबाट ब्याङ्कहरूसँग भएको गभर्मेन्ट सेक्युरिटिज आफूले पर्चेस गरिदिन्छ। अनि त्यो गभर्मेन्ट सेक्युरिटिज पर्चेस गरिसके पछाडि त्यो बराबरको पैसा चाहिँ ब्याङ्किङ सिस्टममा आउँछ नि त। त्यसले गर्दाखेरि त्यो लिक्विडिटीको सर्टेज फेरि समस्या, त्यो जुन समाधान, जुन समस्या छ त्यो समाधान हुन्छ कि। यसरी अब यो लिक्विडिटीको प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि ब्याङ्कले दुईवटा कुरा चाहिँ विचार गरिरहेको रहेछ। एउटा क्यास रिजर्भ रेसियो घटाइदिने अनि अर्को चाहिँ ओपन मार्केट अपरेसनको थ्रुबाट सेक्युरिटिजहरू पर्चेस गरिदिने कुरा गर्दैछ है। You are required to analyze the effect of NRB's action on the money supply and deposit of the banking system भन्दैछ। तपाईको काम चाहिँ के हो भनेदेखि यो कुरालाई एनालाइसिस गरिदिने काम चाहिँ रहेछ। एनआरबीले जुन एक्सन लिँदैछ, एनआरबीले दुईवटा एक्सन लिँदैछ नि त यहाँनिर। पहिलो एक्सन भनेको चाहिँ उसले के गर्दैछ त, यो क्यास रिजर्भ रेसियोलाई चाहिँ घटाउँदैछ है। NRB is considering lowering the cash reserve ratio। पहिलो एक्सन भनेको यो क्यास रिजर्भ रेसियोलाई घटाउँदैछ। अनि दोस्रो एक्सन भनेको चाहिँ ओपन मार्केट अपरेसन थ्रुबाट सेक्युरिटिजहरू पर्चेस गर्दैछ है। यो जुन दुईवटा एक्सन लिँदैछ एनआरबीले, यो दुईवटा एक्सनको इफेक्ट चाहिँ कस्तो हुन्छ अरे त हैन, मनी सप्लाई र डिपोजिटमा चाहिँ यो कस्तो इफेक्ट पर्छ त, यो ब्याङ्किङ सिस्टमको मनी सप्लाई र डिपोजिटमा चाहिँ यो एनआरबीले लिएको दुईवटा एक्सनको चाहिँ कस्तो असर पर्छ, कस्तो इफेक्ट पर्छ हो, त्यो कुरालाई चाहिँ एनालाइज गर्ने काम चाहिँ तपाईँको हो भनेर क्वेसनले भन्दैछ है त। ल, अहिलेसम्म हामीलाई क्वेसनले चाहिने कुराहरू केही पनि दिएको छैन है, माथि सबै ब्याकग्राउन्ड मात्रै दिएको छ। क्वेसनलाई अलिकति लेन्दी बनाउनको लागि त्यो सबै गफ मात्रै दिएको हो। ल, यो गफमा के रहेछ त तपाईँले बुझिसक्नुभयो। नेपाल राष्ट्र ब्याङ्क भनेको चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क हो अरे, जसको रेस्पोन्सिबिलिटी भनेको चाहिँ आर्थिक वृद्धि गर्नको लागि मनीको सप्लाई गर्नुपर्छ हैन। आर्थिक वृद्धि, इकोनोमिक ग्रोथ गर्नको लागि चाहिँ पर्याप्त मात्रामा पैसाको सप्लाईहरू गर्नुपर्छ भन्ने कुरा हो। अनि यो नेपाल राष्ट्र ब्याङ्कको प्राइमरी रोल भनेको चाहिँ ब्याङ्किङ सिस्टमको थ्रुबाट चाहिँ मोनिटरी पोलिसीहरू फर्मुलेट गर्ने अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेर भन्दैछ। अब यस्तो गर्दा गर्दै पनि हैन, यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ओपन मार्केट अपरेसनको थ्रुबाट गभर्मेन्ट सेक्युरिटिजहरू बाइज अथवा सेल्स गर्दा गर्दै पनि के भइरहेको छ भनेदेखि यो लेन्डिङ र डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ एकदमै बढेको छ भन्दैछ, जसले गर्दाखेरि ब्याङ्कले चाहिँ के फेस गरिरहेको छ अरे त, लिक्विडिटी सर्टेज चाहिँ फेस गरिरहेको छ भन्ने कुरा गर्दैछ कि। जे होस्, मोटामोटी क्वेसनले के भन्न खोजिरहेको छ भनेदेखि अहिले अर्थतन्त्रमा चाहिँ पैसाको अभाव भएको छ, लिक्विडिटी क्राइसिस भएको छ। अनि त्यो लिक्विडिटी क्राइसिसको प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले दुईवटा उपाय चाहिँ अपनाउँदैछ। एउटा भनेको क्यास रिजर्भ रेसियोलाई घटाउने अनि अर्को भनेको चाहिँ ओपन मार्केट अपरेसनको थ्रुबाट गभर्मेन्ट सेक्युरिटिज पर्चेस गर्ने। यति कुरा हो ल, धेरै कुरा केही पनि छैन। अनि यो दुईवटा एक्सन लिँदै गर्दाखेरि चाहिँ यसले कस्तो कस्तो असर पर्छ त, ब्याङ्किङ सिस्टमको मनी सप्लाई र डिपोजिटमा कस्तो असर पर्छ हो, त्यो कुरा चाहिँ हामीले यहाँनिर एनालाइज गरिदिनु पर्ने हो ल। यो सबै ब्याकग्राउन्ड हो है, यसमा हामीलाई चाहिने कुराहरू केही पनि दिएको छैन। यसले क्वेसनलाई अलिकति लेन्दी बनाउनको लागि चाहिँ हामीलाई ब्याकग्राउन्ड दिएको हो ल। अब मेन कुरा चाहिँ यहाँबाट सुरु हुन्छ है त। हेर्नु त, ए नम्बरमा के भन्दैछ भनेदेखि suppose the banking system has rupees 4000 billion in transaction deposit भन्दैछ। मानौ अब ब्याङ्किङ सिस्टममा चाहिँ यो सबै ब्याङ्किङ सिस्टम भने पछाडि सबै ब्याङ्कहरू पर्ने भयो है त, कमर्सियल ब्याङ्कहरू, सबै कमर्सियल ब्याङ्कहरू, अरू फाइनेन्सियल इन्स्टिट्युसनहरू सबै पर्ने भयो है। भनेको जे होस् ब्याङ्किङ सिस्टमको चाहिँ हामीलाई टोटल ट्रान्जेक्सन डिपोजिट दिएको रहेछ यहाँनिर के। मानौ अहिले चाहिँ ब्याङ्किङ सिस्टमको टोटल ट्रान्जेक्सन डिपोजिट चाहिँ 4000 बिलियन छ अरे। अनि करेन्टली भनेको अहिले यो क्यास रिजर्भ रेसियो चाहिँ 5% छ अरे त होइन। यो क्यास रिजर्भ रेसियो चाहिँ 5% छ अरे। यो सिआरआर चाहिँ अहिले 5% छ अरे। अब यहाँनिर सिआरआर भनेको छ है, कतै हामीले अगाडि हिसाब गर्दाखेरि चाहिँ रिक्वायर्ड रिजर्भ रेसियो भन्थ्यो, यहाँनिर सिआरआर भनेर भनेको छ है त। यो रेसियो चाहिँ दुई टाइपको हुन्छ ल, एउटा सिआरआर भन्ने हुन्छ है, यसको बारेमा पनि म तपाईँलाई बुझाइदिइहाल्छु। एउटा सिआरआर भन्ने हुन्छ, अर्को एसएलआर भन्ने हुन्छ है त। यो सिआरआर भनेको चाहिँ cash reserve ratio. Cash reserve ratio चाहिँ कस्तो हुन्छ भनेदेखि ब्याङ्कले जति डिपोजिट कलेक्सन गरेको छ नि, अलिकति देखिन छ माथि हेर्नु त, सिआरआर भनेको चाहिँ ब्याङ्कले जति डिपोजिट कलेक्सन गरेको छ हो त्यसको सर्टेन पैसा चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा जम्मा गर्नुपर्छ भने हो त्यसलाई हामी क्यास रिजर्भ रेसियो भनेर भन्छौँ है। अनि यो एसएलआर भनेको चाहिँ कस्तो भनेदेखि यो एसएलआर भनेको चाहिँ ब्याङ्कले सर्टेन होइन, सर्टेन अमाउन्ट अथवा सर्टेन क्यासहरू भयो, सर्टेन गोल्डहरू भयो अथवा सर्टेन गभर्मेन्ट सेक्युरिटिजहरू चाहिँ इन्टरनल्ली आफै आफै रिजर्भको रूपमा राख्छ भने हो त्यसलाई चाहिँ हामी एसएलआर भन्छौँ ल। क्यास रिजर्भ रेसियो भनेको चाहिँ जति डिपोजिट कलेक्सन गरेको छ त्यसको सर्टेन पर्सेन्ट पैसा चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्छ भने त्यसलाई क्यास रिजर्भ रेसियो भन्छ। एसएलआर भनेको चाहिँ पैसाको साटो अरू होइन गोल्डहरू भयो, गभर्मेन्ट सेक्युरिटिजहरू चाहिँ आफै रिजर्भको रूपमा राख्छ भने त्यसलाई चाहिँ हामी एसएलआर भन्छौँ। सिआरआर चाहिँ सेन्ट्रल ब्याङ्कमा लगेर रिजर्भ राख्छ, एसएलआर चाहिँ आफै राख्छ कि इन्टरनल्ली आफै रिजर्भको रूपमा राख्छ भने त्यसलाई हामी एसएलआर भन्छौँ है। त्यतातिर नजाउँ, अब हामी यहीँनिर हाम्रो मेन कुरामै फोकस गरौँ। जे होस् अहिलेको क्यास रिजर्भ रेसियो चाहिँ 5% छ अरे। अनि if NRB lower CRR to 4%, अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क्यास रिजर्भ रेसियोलाई घटाएर 4% बनाइदियो भने what is the change in money supply and bank deposit भन्दैछ। अब क्यास रिजर्भ रेसियो चाहिँ घटाएर 4% बनाइदियो भने त्यस्तो अवस्थामा मनी सप्लाई र ब्याङ्क डिपोजिटमा चाहिँ कस्तो असर पर्छ? चेन्ज भनेको घट्न पनि सक्छ, बढ्न पनि सक्छ है। चेन्जले दुईवटा कुरालाई इन्डिकेट गर्छ, यदि बढ्यो भने त्यो पनि चेन्ज हो, घट्यो भने त्यो पनि चेन्ज हो है। हो यहाँनिर कस्तो किसिमको चेन्ज हुन्छ अरे त, मनी सप्लाई र ब्याङ्कहरूको डिपोजिटमा कस्तो चेन्ज आउँछ त्यो हामीलाई यसले सोधिरहेको छ है त। ल यो एकदमै सिम्पल टाइपको प्रब्लम हो, तपाईँले यसको कन्सेप्ट बुझ्नु भएको छ भने तपाईँलाई त्यस्तो अप्ठ्यारो लाग्दैन होइन। कन्सेप्ट चाहिँ बुझ्नु भएकै छैन भने चाहिँ तपाईँहरूको लागि सबैभन्दा गाह्रो च्याप्टर पनि फेरि यही हुन्छ है त। ल अब हामी यो क्वेसनलाई सल्भ गर्छौँ। सुरुमा हामी यसको गिभन लेखौँ। अब ए नम्बरदेखि गरेँ मैले डाइरेक्ट, माथि हामीलाई केही पनि गिभन दिएको छैन, माथि हामीलाई ब्याकग्राउन्ड मात्रै दिएको थियो है त। ल हेर्नु त यहाँनिर हामीलाई ट्रान्जेक्सन डिपोजिट भनेर दिएको छ, मैले ट्रान्जेक्सन डिपोजिट भनेर लेखेँ। ट्रान्जेक्सन डिपोजिट कति छ? ट्रान्जेक्सन डिपोजिट भनेको आरएस 4000 बिलियन छ। ट्रान्जेक्सन डिपोजिट चाहिँ 4000 बिलियन रहेछ। अनि हामीले यहाँनिर क्यास रिजर्भ रेसियो दिएको छ, क्यास रिजर्भ रेसियो चाहिँ 5% छ है। ल यो करेन्ट सिआरआर भन्दै मैले CURRENT current CRR, अहिलेको सिआरआर चाहिँ कति छ त? अहिलेको सिआरआर भनेको 5% छ। अब यहाँनिर अलिकति ध्यान दिनु है, यो क्यास रिजर्भ रेसियो चाहिँ 5% छ अहिले। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो क्यास रिजर्भ रेसियोलाई घटाएर 4% बनायो भने भन्ने कुरा गर्दैछ नि त। 4% बनायो भने मनी सप्लाई र ब्याङ्क डिपोजिटमा कस्तो परिवर्तन आउँछ भन्दैछ। भनेको न्यू सिआरआर भन्ने मैले नयाँ सिआरआर चाहिँ 4% बनायो भने यो 5%बाट घटाएर 4%मा झार्यो भने त्यस्तो अवस्थामा यो ब्याङ्कहरूको मनी सप्लाई र डिपोजिटमा चाहिँ कस्तो चेन्ज आउँछ भनेर सोध्दैछ है त। र अब यहाँनिर तपाईँले ध्यान दिनु है, जब सेन्ट्रल ब्याङ्कले चाहिँ यसरी क्यास रिजर्भ रेसियोहरू घटाउँछ अथवा रिक्वायर्ड रिजर्भ रेसियोहरू चाहिँ घटाउँछ, घटाउने बित्तिकै ब्याङ्किङ सिस्टममा चाहिँ बढी पैसा आउँछ कि होइन, ब्याङ्कहरूसँग बढी पैसा आउँछ, किनभने ब्याङ्कहरूले चाहिँ कम्ती रिजर्भ राख्नुपर्ने हुन्छ क्या। अब पहिला जति रिजर्भ राख्नु पर्थ्यो त्योभन्दा कम्ती रिजर्भ राख्नुपर्ने हुन्छ। त्योभन्दा कम्ती रिजर्भ राखिसके पछाडि त ब्याङ्कहरूसँग पैसा बढ्ने भयो। ब्याङ्कहरूसँग जब पैसा बढ्छ नि, ब्याङ्कहरूसँग पैसा बढ्ने बित्तिकै उनीहरूले डिपोजिट पनि बढाउँछन् कि। अब ब्याङ्कहरूसँग जब जब नयाँ पैसा आउँछ नि, उनीहरूले त्यो पैसाबाट अझै बढी डिपोजिटहरू चाहिँ क्रिएट गर्न सक्छ। यो कुरा चाहिँ तपाईँहरू बुझ्नु पर्यो है। यो रिजर्भ रेसियोहरू चाहिँ बढाइदियो भने त्यसको ठिक्क उल्टो हुन्छ, फेरि ब्याङ्कहरूसँग पैसा घट्छ, तर घटाइदियो भने चाहिँ ब्याङ्कहरूसँग पैसा बढ्छ कि। यहाँनिर हेर्नु ल, अब यो 5% क्यास रिजर्भ रेसियो हुँदाखेरि रिजर्भ कति राख्नुपर्छ त सेन्ट्रल ब्याङ्कमा, सुरुमा त्यो निकालौँ, त्यस पछाडि 4% हुँदा कति राख्नुपर्छ त्यो निकाल्यौँ, अनि त्यहाँबाट ब्याङ्कले चाहिँ कति बढी पैसा युज गर्न पाउँछ त त्यो निक्लिन्छ है। हेर्नु त यहाँनिर भनौँ reserve RASERV reserve requirement भनौँ, RAQUIREMENT reserve requirement at 5% CRR। CRR चाहिँ 5% हुँदाखेरि कति रिजर्भ आवश्यक पर्छ त्यो निकालौँ भने त यो भनेको 4000 टोटल डिपोजिट छ, ट्रान्जेक्सन डिपोजिट, यसको 5% चाहिँ के छ त, यसको 5% चाहिँ रिजर्भ रिक्वायर हुन्छ होइन। भनेको 4000 बिलियनको 5% चाहिँ रिजर्भ राख्नुपर्छ होइन त। भनेको कति हुन्छ त, 200 आउँछ होइन त। 200 बिलियन चाहिँ के गर्नु पर्थ्यो त, 200 बिलियन चाहिँ रिजर्भ आवश्यक हुन्थ्यो कि। यो क्यास रिजर्भ रेसियो चाहिँ 5% हुँदाखेरि ब्याङ्कहरूले 4000 बिलियनको 5% यानि कि 200 बिलियन चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्छ होइन त। यो कुरा तपाईँले बुझ्नुहुन्छ नि। यो 5% सिआरआर हुँदाखेरि चाहिँ ब्याङ्कहरूले जति डिपोजिट कलेक्सन गर्छन् त्यसको 5% चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्ने हुन्छ, यानि कि 4000को 5% यानि कि 200 बिलियन चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्ने हुन्छ होइन यो केसमा। अब यो क्यास रिजर्भ रेसियो चाहिँ घटाएर 4% बनाइदियो भने त 4% मात्रै राख्नु पर्यो नि त होइन। भनेको कति हुन्छ हेर्नु त, reserve requirement RASERVE reserve requirement RAQUIREMENT reserve requirement at 4% CRR। CRR चाहिँ 4% हुँदाखेरि कति रिजर्भ आवश्यक पर्छ त अब भनेको 4000को 4% यानि कि कति 160 बिलियन। अब हेर्नु त 160 बिलियन मात्रै रिजर्भ राख्नुपर्छ। यो क्यास रिजर्भ रेसियो चाहिँ 5% हुँदाखेरि 200 बिलियन रिजर्भ सेन्ट्रल ब्याङ्कमा लगेर राख्नु पर्थ्यो होइन। ब्याङ्किङ सिस्टममा चाहिँ जम्मा डिपोजिट 4000 छ, 4000को 5% यानि कि 200 बिलियन चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्ने हुन्थ्यो 5% हुँदा। अब क्यास रिजर्भ रेसियो घटाएर 4% बनाउँदाखेरि चाहिँ 160 बिलियन मात्रै रिजर्भ राख्नुपर्छ के। भनेको पहिला 200 राख्नु पर्थ्यो, अब 160 मात्रै राख्नुपर्छ भने त ब्याङ्कले यहाँबाट जुन 40 मिलियनको ग्याप, 40 बिलियनको ग्याप आएको छ नि, हो यो चाहिँ ब्याङ्कले अब युज गर्न सक्छ के होइन। यो 40 बिलियन पैसा चाहिँ ब्याङ्कले युज गर्न सक्छ। पहिला 200 बिलियन रिजर्भ राख्नुपर्ने हुन्थ्यो, अब 160 मात्रै राख्नुपर्छ भने पछाडि त 40 बिलियन त उब्रियो, त्यो राख्नु परेन, सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नु परेन। हो त्यो राख्नु परेन भनेपछि अब त्यो पैसालाई चाहिँ सेन्ट्रल ब्याङ्कले के सरी कमर्सियल ब्याङ्कहरूले के गर्छ त, लोन दिन्छ होइन। त्यो पैसा 40 बिलियन चाहिँ राख्नु परेन। अब त्यो पैसा चाहिँ जे होस् अब एक्सेस भयो कि, त्यो पैसा चाहिँ अब त्यो पैसा राख्नु परेन भने पछाडि त त्यो कमर्सियल ब्याङ्कहरूको रिजर्भ त बढ्यो नि त, त्यति बराबरले बढ्यो नि त, त्यसलाई हामी एक्सेस रिजर्भ भनेर भन्छौँ कि। ब्याङ्कहरूसँग नयाँ पैसा आयो भने त्यसलाई हामी एक्सेस रिजर्भ भनेर भन्छौँ। तपाईँले यहाँनिर रिजर्भ भनेको चाहिँ त्यो सेन्ट्रल ब्याङ्कमा लगेर राखेको पैसालाई मात्रै नसम्झिनु होला है, मैले तपाईँलाई अगाडि पनि भनेको छु। रिजर्भ भनेको चाहिँ कमर्सियल ब्याङ्कहरूसँग भएको क्यास, उनीहरूले आफ्नो भल्टमा राखेको पैसा होइन, अनि सेन्ट्रल ब्याङ्कमा लगेर त्यो राखेको रिजर्भहरूलाई चाहिँ त्यो पैसाहरूलाई चाहिँ रिजर्भ भनिन्छ भनेर सम्झिनु होला। रिजर्भ भन्ने बित्तिकै एउटा मात्रै कुरा होइन है, सेन्ट्रल ब्याङ्कमा लगेर राखेको पैसा मात्रै रिजर्भ होइन। रिजर्भ भन्ने बित्तिकै कमर्सियल ब्याङ्कहरूसँग भएको क्यास, उनीहरूले आफ्नो भल्टमा राखेको पैसाहरू भयो, अनि सेन्ट्रल ब्याङ्कमा लगेर जम्मा गरेको त्यो क्यासलाई चाहिँ रिजर्भ भनेर भनिन्छ है त। हेर्नु त यहाँ कस्तो भयो भनेदेखि कुरो पहिला 200 बिलियन रिजर्भ राख्नु पर्थ्यो, अब 160 बिलियन मात्रै राख्नुपर्छ, 40 बिलियन पैसा चाहिँ ब्याङ्कले युज गर्न पायो। यसरी ब्याङ्किङ सिस्टममा नयाँ पैसा आयो भने त्यसलाई हामी एक्सेस रिजर्भ भनेर भन्छौँ है। ल हेर्नु त एक्सेस रिजर्भ कति भयो त अब EXCESS, excess reserve. Excess reserve भने कति भयो, यसलाई हामी डेल्टा आर भन्छौँ है। यो ब्याङ्कहरूको रिजर्भ चाहिँ बढ्ने भयो क्या अब, होइन त। ब्याङ्कहरूको रिजर्भ बढ्ने भयो 40 बिलियनले, किनकि यो पैसा त लगेर सेन्ट्रल ब्याङ्क के भन्छ, यो पैसा त लगेर अब रिजर्भ राख्नु परेन नि त, त्यही भएर रिजर्भ बढ्ने भयो। ल ल कतिले बढ्छ त, पहिला 200 बिलियन राख्नु पर्थ्यो, अब 160 मात्रै राख्नुपर्छ भनेपछि 40 बिलियनले चाहिँ के हुने भयो त, 40 बिलियन चाहिँ एक्सेस रिजर्भ हुने भयो। यो पैसा चाहिँ अब ब्याङ्कसँग आउने भयो, ब्याङ्कले प्रयोग गर्न सक्ने भयो होइन। ल अब एक्सेस रिजर्भ ब्याङ्किङ सिस्टममा 40 बिलियन बराबरको नयाँ पैसा आयो भनेपछि अब पक्कै पनि के हुन्छ त, ब्याङ्किङ सिस्टममा नयाँ पैसा आउने बित्तिकै ब्याङ्कहरूको मनी सप्लाई पनि बढ्छ, उनीहरूको डिपोजिट पनि बढ्छ। कतिले बढ्छ त्यो निकाल्नु पर्यो। चेन्ज इन मनी सप्लाई भन्ने, CHANG change in money supply. यहाँनिर चेन्ज भन्ने वर्डले चाहिँ इन्क्रिजलाई बुझाउँछ है, बुझ्नुभयो नि। नयाँ पैसा आएको छ, नयाँ पैसा आउने बित्तिकै मनी सप्लाईहरू बढ्छ, डिपोजिट पनि बढ्छ। त्यही भएर चेन्जको अर्थ यहाँनिर चाहिँ इन्क्रिज भनेर तपाईँले बुझ्दा हुन्छ है त। Change in money supply, SUPP supply and bank deposit भन्ने, ब्याङ्क DEPOSIT deposit. ल कतिले चेन्ज हुन्छ त्यो निकाल्नु पर्यो। त्यो निकाल्नको लागि 1 अपन यहाँ मैले सिआरआर लेखिदिएँ, ल सिआरआर लेखिदिएँ है, यहाँनिर मैले सिआरआर लेखिदिएँ। अरू बेला हामीले आरइक्यू लेख्थ्यौँ नि, अब यहाँनिर चाहिँ हामीलाई आरइक्यूको साटो सिआरआर दिएको छ, त्यही भएर मैले सिआरआर लेखिदिएँ। यहाँनिर न्यू भनौँ न, अझ न्यू सिआरआर चाहिँ हामीले राख्नुपर्ने हुन्छ है त, इन्टु डेल्टा आर गर्नु पर्यो। अब हेर्नु त 1 भनेको 1 भइहाल्यो, न्यू सिआरआर भनेको 4% छ, 0.04 इन्टु डेल्टा आर भनेको 40 छ। यो गर्दाखेरि कति आउँछ, यो गर्दाखेरि हामीहरूको 1000 बिलियन आउँछ है। 1000 बिलियनले चाहिँ के हुने रहेछ त, मनी सप्लाई अथवा ब्याङ्कको डिपोजिट चाहिँ 1000 बिलियनले बढ्ने रहेछ। हेर्नु त यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यो सेन्ट्रल ब्याङ्कले चाहिँ जब यो रिजर्भ रेसियो चाहिँ घटाइदिन्छ नि, घटाउने बित्तिकै ब्याङ्कहरूले चाहिँ अब बढी पैसा युज गर्न पाउँछन् के। ब्याङ्कहरूले बढी पैसा युज गर्ने बित्तिकै उनीहरूको मनी सप्लाई र ब्याङ्क डिपोजिटमा पनि वृद्धि हुन्छ। यो कुरा बुझ्नु पर्यो। हेर्नु त 1000 बिलियनले चाहिँ के हुने रहेछ त, मनी सप्लाई र डिपोजिटमा चाहिँ वृद्धि हुने रहेछ। हेर्नु त क्यास रिजर्भ रेसियो चाहिँ 5%बाट 4% बनायो भने त्यस्तो अवस्थामा ब्याङ्कहरूको डिपोजिट र मनी सप्लाईमा चाहिँ 1000 बिलियनले बढ्ने रहेछ। ठिक छ, पहिला 4000 थियो, अब 1000 बढ्यो भनेपछि 5000 बिलियन हुने रहेछ। यसरी तपाईँले बुझ्नु पर्यो है त। ल यो कुरा तपाईँले बुझ्नुभयो भनेर मैले आश गरेँ। बुझ्नु भएन भने कहाँनिर बुझ्नु भएन कमेन्ट गर्नुहोला, म तपाईँहरूको रिप्लाई अवश्य पनि गर्छु। अलिकति यसमा तपाईँहरूले टेक्निकल कुराहरू बुझ्नुपर्ने हुन्छ होइन, कन्सेप्चुअल कुराहरू धेरै छ, कन्सेप्चुअल कुरा नबुझिकन अलिकति बुझ्न गाह्रै पर्छ है त। ल यसरी हामीले यो ए नम्बरको सोल्युसन गऱ्यौँ। अब हामी बी नम्बरतिर जान्छौँ। बी नम्बरको पनि सजिलो छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। बी नम्बरमा हामीलाई यहाँनिर ब्यालेन्स सिट के बना भनेको होला सायद। हेर्नु त यहाँ के भन्दैछ बी नम्बरमा, यो ए नम्बरको एन्सर भयो है। 40 बिलियन भनेको एक्सेस रिजर्भ भयो, भनेको ब्याङ्कले अब त्यति पैसा प्रयोग गर्न पाउने भयो बढी होइन, रिजर्भ कम राख्नु पर्यो नि त 40 बिलियन, त्यो चाहिँ ब्याङ्कको लागि अब बढी पैसा भयो के। रिजर्भ भनेको सेन्ट्रल ब्याङ्कमा लगेर राखेको पैसा मात्रै होइन, रिजर्भ भन्ने बित्तिकै ब्याङ्कहरूसँग भएको क्यास होइन, उनीहरूले आफ्नो भल्टमा राखेको पैसाहरू भयो, अनि सेन्ट्रल ब्याङ्कमा लगेर जम्मा गरेको पैसा भनेर सम्झिनु होला है त। 40 बिलियन चाहिँ कम्ती रिजर्भ राख्नु पर्यो, त्यही भएर ब्याङ्कहरूको रिजर्भ बढ्यो होइन, अनि त्यसले चाहिँ 1000 बिलियन बराबरको मनी सप्लाई र ब्याङ्क डिपोजिटमा चाहिँ वृद्धि गर्यो। ठिक छ। ल अब बी नम्बरमा हेर्नु त, so the balance sheet effect of lowering CRR before the change and after the full impact of the change भन्दैछ। अब यसले हामीलाई यहाँनिर ब्यालेन्स सिट चाहिँ कस्तो इफेक्ट पर्छ त त्यो कुरा देखा भन्दैछ है। अलिकति नयाँ टाइपको क्वेसन रहेछ यो। अब यहाँनिर यो क्यास रिजर्भ रेसियो चाहिँ चेन्ज हुनुभन्दा अगाडिको होइन, भनेको बिफोरवाला केस र आफ्टरवाला केसमा चाहिँ ब्यालेन्स सिटमा कस्तो असर पर्छ त? यो क्यास रिजर्भ रेसियो चाहिँ घटाउनुभन्दा अगाडि भनेको लोवरिङ गर्नुभन्दा अगाडि, घटाउनुभन्दा अगाडि 5%बाट 4%मा ल्याउनुभन्दा अगाडि र ल्याइसके पछाडिको इम्प्याक्ट चाहिँ कस्तो हुन्छ त होइन, ब्यालेन्स सिटमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ त्यो कुरा हामीलाई यसले देखा भन्दैछ है त। ल, अब यो ब्यालेन्स सिट हामीले कसरी बनाउने होइन, ब्यालेन्स सिटमा हामीहरूको एक साइडमा एसेट हुन्छ, अर्को साइडमा लायबिलिटिज हुन्छ। एसेट साइडमा के कुराहरू पर्छ, लायबिलिटी साइडहरूमा के कुराहरू पर्छ, कसरी अमाउन्टहरू राख्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर सिकाउँछु। ध्यान दिएर सुन्नु होला, त्यस्तो अप्ठ्यारो केही पनि छैन। ल, दुईवटा केसमा हामीले यहाँनिर ब्यालेन्स सिट बनाउनु पर्ने छ। ल, एउटा यो बिफोरवाला केसमा, अर्को चाहिँ आफ्टरवाला केसमा। भनेको एकचोटि हामीले सिआरआर चाहिँ 5% हुँदा बनाउनु पर्यो, अर्कोचोटि चाहिँ 4% हुँदाखेरि बनाउनु पर्यो है। अनि ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ हामीले यहाँनिर एउटा भनेको नेपाल राष्ट्र ब्याङ्कको बनाउनु पर्यो, अनि अर्को भनेको होल ब्याङ्किङ सिस्टमको बनाउनु पर्ने हुन्छ है त। यो कुरा तपाईँले बुझ्नु पर्यो है त। ल, अब यहाँ ब्यालेन्स सिटको हामीले एन्सर चाहिँ दिएको छैन, त्यो पनि म तपाईँलाई बनाउनु सिकाउँछु। यो बी नम्बरमा effect on balance sheet भनौँ न, BALANC balance sheet, effect on balance sheet before lowering CRR भनौँ नि। क्यास रिजर्भ रेसियो चाहिँ घटाउनुभन्दा अगाडिको हामीले इफेक्ट देखाउनु पर्यो। अब ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ हामीले सेन्ट्रल ब्याङ्कको पनि बनाउनु पर्छ अनि होल ब्याङ्किङ सिस्टमको पनि बनाउनु पर्छ है त। ल, यहाँनिर सुरुमा हामी कमर्सियल ब्याङ्किङको ब्यालेन्स सिट बनाऊँ है त, अथवा ब्याङ्किङ सिस्टमको ब्यालेन्स सिट बनाऊँ। Effect on balance sheet of commercial bank भन्दैला मैले यहाँनिर, अथवा ब्याङ्किङ सिस्टम भन्दा पनि हुन्थ्यो। Effect on balance sheet of banking system अथवा कमर्सियल ब्याङ्क भनौँ न, कमर्सियल ब्याङ्क भनौँ। ल, अब यहाँनिर एसेट्स बनाउनु पर्यो। ब्यालेन्स सिट भन्ने बित्तिकै एक साइडमा एसेट्स देखाउनु पर्यो, अनि त्यसको पैसा, अनि अर्को साइडमा लायबिलिटिज देखाउनु पर्यो, अनि त्यसको पैसा देखाउनु पर्यो होइन त। यसरी हामीलाई ब्यालेन्स सिट बनाउनु पर्यो। एक साइडमा एसेट्स देखाउने, अर्को साइडमा लायबिलिटिज देखाउने, अनि त्यसको पैसा देखाउनु पर्यो। सुरुमा यो फर्मेट बनाऊँ, त्यस पछाडि फर्मेटलाई कसरी कम्प्लिट गर्ने, फर्मेटमा हामीले के के कुरा राख्नुपर्छ, म त्यो कुराहरू म तपाईँलाई सिकाउँछु। र त्यस्तो अप्ठ्यारो केही पनि छैन है, दुई तिनवटा टपिक मात्रै यहाँनिर जान्छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन, सजिलो छ है त। ल, अब यहाँनिर अलिकति ध्यान चाहिँ दिनुपर्छ ल तपाईँहरूले। हेर्नु त, अब यो कमर्सियल ब्याङ्कको ब्यालेन्स सिट भयो होइन, अर्को सेन्ट्रल ब्याङ्कको पनि बनाइराखौँ यहाँ साइडमा, सजिलो हुन्छ। ल, effect on balance sheet of Nepal Rastra Bank भनौँ न, एनआरबी भन्दै ल मैले। यसको पनि फर्मेट बनाऊँ, सजिलो छ ल यो, त्यस्तो अप्ठ्यारो केही पनि छैन। यो बिफोरवाला केस हामीले गर्दैछौँ है, बिफोर र आफ्टरवाला केसमा हामीले देखाउनु पर्नेछ। यो हामीले बिफोरवाला केसमा गर्दैछौँ, बिफोरवाला केस सकिसके पछाडि हामी आफ्टरवाला केस पनि गर्छौँ। र यो त्यस्तो लेन्दी छैन, यहाँ ब्यालेन्स सिटभित्र त्यस्तो धेरै कुराहरू हामीले केही पनि देखाउनु पर्दैन। ल, यहाँ मैले एसेट्स भन्दै यतातिर रुपिस, यो साइडमा मैले लाइबिलिटिज भन्दै अनि यतातिर रुपिस देखाइदिएँ। ल, अब यहाँनिर अलिकति ध्यान दिनु है, जहिले पनि हामीले ब्यालेन्स सिट बनाउँदाखेरि सुरुमा कमर्सियल ब्याङ्कको बनाउनु भयो भने सजिलो हुन्छ। हेर्नु ल, कमर्सियल ब्याङ्कको बनाउँदाखेरि ब्यालेन्स सिट बनाउँदाखेरि यो लायबिलिटी साइडमा तपाईँले यहाँ जुन हामीलाई डिपोजिट कलेक्सन गरेको छ नि ब्याङ्किङ सिस्टममा, त्यो देखाउनु पर्यो। ब्याङ्किङ सिस्टमले चाहिँ 4000 बराबरको, 4000 बिलियन बराबरको ट्रान्जेक्सन डिपोजिट चाहिँ कलेक्सन गरेको छ। ब्याङ्कहरूले कलेक्सन गरेको डिपोजिट हो नि त यो। यहाँ माथि अझ ब्याङ्किङ सिस्टम भनिदिउँ है, ब्याङ्किङ सिस्टम भन्दै ल मैले। हेर्नु त, ब्याङ्किङ सिस्टममा चाहिँ 4000 बिलियन बराबरको ट्रान्जेक्सन डिपोजिट आएको छ। ब्याङ्कहरूले डिपोजिट कलेक्सन गरेको छ नि त। त्यो ब्याङ्कहरूले कलेक्सन गरेको डिपोजिट जुन छ त्यो चाहिँ ब्याङ्कको आफ्नो पैसा होइन के, आफ्नो पैसा हो त होइन, त्यो भनेको अरू पब्लिकहरूबाट कलेक्सन गरेको डिपोजिट हो। त्यो त पछि फिर्ता गर्नुपर्छ नि त उनीहरूले, त्यही भएर लायबिलिटिजमा हामीले ट्रान्जेक्सन डिपोजिट भनेर देखाउनु पर्यो। ट्रान्जेक्सन डिपोजिट कति कलेक्सन गरेको छ त ब्याङ्किङ सिस्टमले?
4000 बिलियन बराबरको डिपोजिट चाहिँ कलेक्सन गरेको छ है। 4000 बिलियन बराबरको डिपोजिट कलेक्सन गरेको छ। यो चाहिँ ब्याङ्कहरूको लागि लायबिलिटिज भयो कि पछि फिर्ता गर्नु पर्यो नि त, त्यही भएर यहाँनिर ट्रान्जेक्सन डिपोजिट भनेर तपाईँले लायबिलिटी साइडमा देखाउनु होला। अनि ब्याङ्कहरूले जति डिपोजिट कलेक्सन गरेको छ त्यसको सर्टेन पैसा चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्छ, हो नि होइन? यो कुरा त तपाईँले बुझ्नुभएको छ। ब्याङ्कहरूले जति डिपोजिट कलेक्सन गरेका हुन्छन् त्यसको सर्टेन पर्सेन्ट पैसा चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्ने हुन्छ। कति पर्सेन्ट रिजर्भ राख्नुपर्ने हुन्छ त? यो हामीले बिफोर लोवरिङ सिआरआरको केस गर्दैछौँ। यतिखेर सिआरआर भनेको 5% छ, यानि कि 5% पैसा चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्छ होइन? सेन्ट्रल ब्याङ्कमा लगेर रिजर्भ राख्नुपर्छ, जुन चाहिँ उनीहरूको लागि एसेट हुन्छ। त्यही भएर यहाँनिर हामीले के भन्नु पर्यो त? रिजर्भ भन्ने, RESERV reserve at NRB भन्ने, ब्याङ्कहरूले जति डिपोजिट कलेक्सन गर्छन् त्यसको सर्टेन पर्सेन्ट पैसा चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्छ। यो चाहिँ बिफोर लोवरिङ सिआरआरको केस गर्दैछौँ, त्यतिखेर यो क्यास रिजर्भ रेसियो 5% छ, यसको अर्थ 5% पैसा चाहिँ सेन्ट्रल ब्याङ्कमा लगेर रिजर्भ राख्नुपर्छ, जुन चाहिँ कमर्सियल ब्याङ्कहरूको लागि एसेट हो। त्यही भएर रिजर्भ एट एनआरबी भन्ने जम्मा डिपोजिट 4000 कलेक्सन गरेको छन्, 4000को 5% चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्छ, यानि कि 200 बिलियन पैसा चाहिँ सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्छ। अब 200 बिलियन रिजर्भ राख्यो, 4000 बिलियन मध्ये 200 बिलियन चाहिँ रिजर्भ राख्यो, बाँकी रहेको पैसा चाहिँ के गर्छन् त उनीहरूले? ब्याङ्किङ सिस्टममा जुन पैसा आएको छ हो त्यो पैसा चाहिँ के गर्छन् त? 200 बिलियन रिजर्भ राख्यो सेन्ट्रल ब्याङ्कमा, अब बच्यो 3800, 3800 चाहिँ लोन प्रोभाइड गर्छन्, पब्लिकहरूलाई लोन दिन्छन् होइन? ब्याङ्कको काम त्यही नै हो, पब्लिकहरूसँग डिपोजिट कलेक्सन गर्ने अनि लोन दिने, त्यही त काम हो। 4000 बिलियन डिपोजिट कलेक्सन गरेको थियो, 200 बिलियन सेन्ट्रल ब्याङ्कमा लगेर रिजर्भ राख्यो, अब बाँच्यो 3800। यो 3800 चाहिँ के गर्छ त? लोन प्रोभाइड गर्छ, लोन दिन्छ के, यो लोन दिन्छ, जेनरल पब्लिकहरूलाई लोन दिन्छ, जुन चाहिँ ब्याङ्कको लागि एसेट हो होइन? ब्याङ्कले आफूले दिएको लोन त उसको लागि एसेट हो नि त। त्यही भएर यसरी हामीले यो ब्यालेन्स सिट बनाउनुपर्छ कमर्सियल ब्याङ्कको है। यो साइडमा टोटलमा 4000 आयो, यता पनि 4000 आए। ल यसरी तपाईँले कमर्सियल ब्याङ्कको ब्यालेन्स सिट बनाउनु पर्यो यो बिफोरवाला केसमा है। अब यो हामीले कमर्सियल ब्याङ्क अथवा ब्याङ्किङ सिस्टमको ब्यालेन्स सिट बनायौँ। अब नेपाल राष्ट्र ब्याङ्कको हेर्नु ल। नेपाल राष्ट्र ब्याङ्कको ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ जहिले पनि हेर्नु त, यो कमर्सियल ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा रिजर्भ राखेको थियो नि त, हो यो चाहिँ यसको लागि एसेट हो होइन, यसको लागि एसेट हो, तर नेपाल राष्ट्र ब्याङ्कको लागि चाहिँ लायबिलिटिज हो नि त। त्यही भएर यहाँ लायबिलिटी साइडमा रिजर्भ भन्ने, RESERV reserve भन्ने, रिजर्भ एकाउन्ट भन्ने। हेर्नु त, यो कमर्सियल ब्याङ्कले चाहिँ सेन्ट्रल ब्याङ्कमा लगेर यो रिजर्भ चाहिँ राखेको हुन्छ। यो पछि नेपाल राष्ट्र ब्याङ्कले अथवा सेन्ट्रल ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कहरूलाई अथवा ब्याङ्किङ सिस्टममा फर्काउनु पर्ने हुन्छ के। त्यही भएर यो चाहिँ यसको लागि लायबिलिटिज हो, 200 लायबिलिटिज हो। अनि जुन 200 बिलियन पैसा आयो नि नेपाल राष्ट्र ब्याङ्कमा अथवा सेन्ट्रल ब्याङ्कमा, यो पैसा चाहिँ अब के गर्छ भनेदेखि सेन्ट्रल ब्याङ्कले विभिन्न सेक्युरिटिजहरूमा लगानी गरिदिन्छ अथवा त्यो बराबरको सेक्युरिटी चाहिँ इस्यु गरिदिन्छ के। त्यही भएर यो साइडमा हामीले सेक्युरिटिज भनेर देखाउनु पर्यो। सेक्युरिटिज, यो 200 बिलियन बराबरको सेक्युरिटिजमा पैसा लगानी गरिदिन्छ, त्यही भएर उसको एसेट्समा हामीले सेक्युरिटिज भनेर देखाइदिनु पर्यो। यति हो कुरो, सक्यो, यति सक्यो। टोटलमा 200 बिलियन देखाइदिने, यहाँ पनि टोटलमा 200 बिलियन देखाइदिने, सकिगयो। यसरी हामीले बिफोरवालाको केसमा चाहिँ ब्यालेन्स सिट बनाउनु पर्यो है। यो कुरा बुझ्नुभयो भने सक्यो के। यो त केही पनि छैन, सजिलो न सजिलो छ। सुरुमा ब्याङ्किङ सिस्टमको ब्यालेन्स सिट बनाउँदाखेरि ब्याङ्किङ सिस्टममा जति डिपोजिट आएको छ त्यसलाई लायबिलिटी साइडमा देखाउने होइन, किनभने त्यो त आफ्नो पैसा होइन, पछि फिर्ता गर्नुपर्छ माग्यो भने, त्यही भएर लायबिलिटी साइडमा देखाउने। जति डिपोजिट कलेक्सन गरेको छन् त्यसको सर्टेन पर्सेन्ट सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्छ अनि बाँकी रहेको पैसा चाहिँ लोन दिन्छ, त्यही भएर यसरी देखाएको है। 5% रिजर्भ राखो सेन्ट्रल ब्याङ्कमा, बाँकी रहेको 95% लोन दियो। अनि कमर्सियल ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कमा जुन रिजर्भ राख्छ त्यो चाहिँ सेन्ट्रल ब्याङ्कको लागि, यो हाम्रो नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्क भनेको सेन्ट्रल ब्याङ्क हो, नेपाल राष्ट्र ब्याङ्कको लागि यो लायबिलिटिज भयो, त्यही भएर लायबिलिटिजमा देखाइयो। अनि जुन 200 बिलियन पैसा आएको छ त्यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले विभिन्न सेक्युरिटिजहरूमा लगानी गरिदिन्छ अथवा त्यो बराबरको सेक्युरिटिज इस्यु गरिदिन्छ, त्यही भएर सेक्युरिटिज भनेर देखाएको है।
ल, यो बिफोरवाला केस भयो। अब हामीले आफ्टरवाला केस पनि गर्नु पर्यो। Effect, EFFECT, effect on balance sheet after lowering CRR to 4% भनौँ ल। 4%मा चाहिँ घटायो भने त्यस्तो अवस्थामा कस्तो इम्प्याक्ट पर्छ त, त्यो हामीले बनाउनु पर्यो। यहाँनिर पनि बनाऊँ, दुईवटै ब्यालेन्स सिट बनाइदिउँ, एउटा भनेको कमर्सियल ब्याङ्कको, अर्को भनेको हामीहरूको नेपाल राष्ट्र ब्याङ्कको है। ल, यो पनि सजिलो छ, त्यस्तो अप्ठ्यारो केही छैन। यहाँनिर तपाईँले अलिअलि कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ है त। ल, यो भनेको हामीहरूको एउटा ब्याङ्कको लागि भयो हैन, भनेको ब्याङ्किङ सिस्टमको लागि भयो। अर्को भनेको चाहिँ हामीहरूको सेन्ट्रल ब्याङ्कको लागि भयो। ल, सुरुमा फर्मेट बनाऊँ, त्यस पछाडि अरू फर्दर कुराहरू गरौँला है त। ल, यहाँनिर effect on balance sheet of banking system भन्दैन मैले, ब्याङ्किङ SYSTEM system भन्दै यहाँनिर एसेट्स देखाउने, एसेट्स, यहाँ रुपिस, यहाँनिर लायबिलिटिज, लायबिलिटिज, यहाँनिर रुपिस। त्यस पछाडि यता तल अब effect, EFFECT, effect on balance sheet of central bank भनौँ ल। यतातिर एसेट्स देखाउने, यहाँ रुपिस, यतातिर लायबिलिटिज देखाउने, अनि यहाँनिर रुपिस। र यसरी हामीले यो अब कस्तो इम्प्याक्ट पर्छ हेर्नु त, यहाँनिर अलिकति चेन्ज हुन्छ है। यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क्यास रिजर्भ रेसियो घटाएर 4% बनाइदियो भने त्यस्तो अवस्थामा अब ब्याङ्कहरूको डिपोजिट चाहिँ बढ्छ के होइन। हामीले अगाडि पनि क्यालकुलेसन गरेको छौँ नि, ब्याङ्कको डिपोजिट चाहिँ कति हजारले बढ्छ अरे हेर्नु त है। ब्याङ्कको डिपोजिट चाहिँ 1000 बिलियनले बढ्छ, ठिक छ नि। जब नेपाल राष्ट्र ब्याङ्कले क्यास रिजर्भ रेसियो चाहिँ घटाउँछ, 5%बाट घटाएर 4% बनाउँछ, त्यसरी बनायो भने यो हेर्नु त है, मनी सप्लाई अथवा ब्याङ्क डिपोजिटमा चाहिँ कतिले चेन्ज हुन्छ त। चेन्ज भनेको यहाँनिर बढ्नु है। ब्याङ्किङ सिस्टममा नयाँ पैसा आएको छ, नयाँ पैसा आयो भने अभियसली पनि मनी सप्लाई र डिपोजिट चाहिँ बढ्छ। अब यहाँ 1000 बिलियनले बढ्ने रहेछ है, 1000 बिलियनले बढ्ने रहेछ क्या। हामीले यो क्यालकुलेसन गरेर देखाउँदा पनि हुन्छ है, तर म तपाईँलाई एकदमै सजिलो तरिकाबाट सिकाउँदैछु। मैले तपाईँलाई पार्ट 1 क्लासमा चाहिँ यसको फर्मुलाहरू पनि ल्याएको छु होइन, तर त्यो फर्मुलातिर नगइकन एकदमै सजिलो तरिकाबाट सिकाउनु खोज्दैछु। हेर्नु त, 1000 बिलियनले चाहिँ डिपोजिट बढ्ने रहेछ। रिजर्भ रेसियो चाहिँ घटाउने हो भने 1000 बिलियनले डिपोजिट बढ्ने रहेछ। पहिला कति डिपोजिट थियो भन्नु त, पहिला भनेको 4000 थियो कि थिएन है, 4000 डिपोजिट थियो, ट्रान्जेक्सन डिपोजिट 4000 थियो। 1000ले बढ्छ भने पछाडि त प्लस 1000 हुने भयो कि भएन? प्लस 1000 हुँदाखेरि त 5000 डिपोजिट हुने भयो क्या। यो अब जम्मा 5000 डिपोजिट हुने भयो। क्यास रिजर्भ रेसियो घटायो भने चाहिँ ब्याङ्किङ सिस्टमको टोटल डिपोजिट, ट्रान्जेक्सन डिपोजिट चाहिँ 5000 हुने रहेछ। पहिला 4000 थियो, 1000 थपेर 5000 हुन्छ है। त्यही भएर ट्रान्जेक्सन डिपोजिट यहाँनिर बढ्ने भयो, ठिक छ। ट्रान्जेक्सन डिपोजिट चाहिँ के हुने भयो त, बढ्ने भयो। यो कुरा तपाईँले बुझ्नु पर्यो। ट्रान्जेक्सन डिपोजिट चाहिँ 5000 हुने भयो। त्यही भएर अब यहाँनिर ट्रान्जेक्सन डिपोजिट भन्ने, ट्रान्जेक्सन डिपोजिट कति हुने भयो? ट्रान्जेक्सन डिपोजिट भनेको 5000 बिलियन हुने भयो है त। यो पैसा जति सबै बिलियनमा है, 5000 बिलियन हुने भयो। ट्रान्जेक्सन डिपोजिट 5000 बिलियन हुने भयो। यो लायबिलिटी साइडमा देखाउनु पर्यो। अघि 4000 थियो हेर्नु त है, यो 5% हुँदाखेरि 4000 थियो, अब 1000ले बढ्यो यानि कि 5000 हुने भयो। अब यहाँनिर रिजर्भ राख्नुपर्छ होइन, रिजर्भ एट एनआरबी भन्ने। अब रिजर्भ राख्दाखेरि 4% मात्रै रिजर्भ राख्नुपर्छ, किनभने क्यास रिजर्भ रेसियो घटाएको छ भनेको 5000को 4%, 5000को 4% गर्दाखेरि कति हुन्छ है, 200 बिलियन चाहिँ के गर्नु पर्यो त, 200 बिलियन चाहिँ रिजर्भ राख्नु पर्यो सेन्ट्रल ब्याङ्कमा। अनि 200 बिलियन रिजर्भ राखिसके पछाडि बाँकी रहेको पैसा लोन दिन पाउँछ होइन। लोन कति दिन्छ त, 5000 मध्ये 200 चाहिँ राखो, 5000 माइनस 200 गर्ने 4800 चाहिँ के गर्न पाउँछ त, लोन दिन पाउँछ पब्लिकलाई। यसरी हामीले यो इफेक्टलाई चाहिँ देखाउनु पर्ने हुन्छ है त। ब्याङ्किङ सिस्टममा चाहिँ यस्तो असर पर्छ। अब यो ब्याङ्किङ सिस्टमले जुन रिजर्भ राखेको छ सेन्ट्रल ब्याङ्कमा, त्यो चाहिँ सेन्ट्रल ब्याङ्कको लागि अथवा नेपाल राष्ट्र ब्याङ्क भन्दा पनि भयो, यहाँनिर एनआरबीको लागि चाहिँ के हुन्छ त? एनआरबीको लागि भनेको लायबिलिटिज हुन्छ। त्यही भएर रिजर्भ अकाउन्ट भन्ने आरइएसइआर रिजर्भ अकाउन्ट भन्ने 200 बिलियन, अनि यहाँनिर सेक्युरिटिजमा पनि हामीले 200 बिलियन देखाइदिनु पर्यो। यो टोटलमा त त्यही 200को 200, यता पनि 200को 200 नै हुन्छ, होइन त? ल, यसरी चाहिँ तपाईँले यो ब्यालेन्स सिटहरू चाहिँ बनाउनु पर्ने हुन्छ है त, बिफोर र आफ्टरको केसमा है। ल, यो तरिकाबाट तपाईँले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। मैले यहाँनिर ब्यालेन्स सिट मात्रै देखाइदिएँ, हामीले यो कुराहरू फर्मुलाबाट पनि क्यालकुलेसन गर्न सक्छौँ है। यो ट्रान्जेक्सन डिपोजिट कसरी आयो यति 5000, होइन, रिजर्भ कसरी निकाल्ने, लोन कसरी निकाल्ने भन्ने कुराहरू हामीले यो फर्मुलाबाट पनि क्यालकुलेसन गर्न सक्छौँ। मैले चाहिँ तपाईँलाई यसरी नै बुझाएँ, बुझ्नु पनि भयो होला है त। ल, यो तपाईँले बी नम्बरको यसरी गर्नुपर्ने हुन्छ, एकदमै सिम्पल छ। ल, भिडियो अलिकति लामै हुन्छ होला, मैले तपाईँलाई एकदमै डिटेलमा गएर बुझाउने कोसिस गर्दैछु। अब हामी सी नम्बरतिर जाऊँ ल। यो बी नम्बरको पनि भयो। सी नम्बरमा के भन्दैछ हेर्नु ल। Instead of lowering cash reserve ratio from 5% to 4%, NRB decides to purchase rupees 600 million in treasury securities from dealers. What will be the change in demand deposit of commercial bank भन्दैछ। अब यसले यहाँनिर के कुरा गर्दैछ भनेदेखि नि क्यास रिजर्भ रेसियो चाहिँ 5%बाट 4% बनाउनुको साटो अब त्यस्तो नगर्ने अरे। दुईटा दुईटा अप्सन थियो नि त, दुईटा एक्सन लिएको थियो नि त, माथि भन्दै थियो। पहिलो एक्सन भनेको क्यास रिजर्भ रेसियो घटाउने थियो, अर्को भनेको ओपन मार्केट अपरेसनको थ्रुबाट सेक्युरिटिजहरू पर्चेस गर्ने थियो। दुईटा अप्सन थियो। त्यो पहिलो अप्सन चाहिँ हामीलाई ए र बीमा दिएको रहेछ, ए र बीमा लागू गरेको रहेछ। अब दोस्रो अप्सन चाहिँ यहाँदेखि कुरा गर्दैछ है। अब क्यास रिजर्भ रेसियो चाहिँ नघटाउने अरे, instead of lowering CRR from 5% to 4% भनेको छ नि त, त्यसो गर्नुको साटो भन्दैछ है। त्यसो चाहिँ नगर्ने रहेछ, 5%बाट 4% नबनाउने रहेछ, इन्स्टेड भन्दैछ है। त्यसको साटोमा होइन, यो 5%बाट 4% बनाउनुको साटोमा एनआरबीले चाहिँ के कुरा डिसाइड गरेछ अरे, यो 5%बाट 4% सिआरआर नघटाउने, बरु त्यसको साटोमा गभर्मेन्ट सेक्युरिटिजहरू चाहिँ पर्चेस गर्ने, 600 मिलियन बराबरको गभर्मेन्ट सेक्युरिटिजहरू, यो ट्रेजरी सेक्युरिटीहरू चाहिँ डिलरबाट पर्चेस गर्ने अरे। त्यसो गर्दाखेरि चाहिँ डिमान्ड डिपोजिटमा चाहिँ के चेन्ज हुन्छ त, होइन, कमर्सियल ब्याङ्कहरूको डिमान्ड डिपोजिटमा के चेन्ज हुन्छ त्यो निकाल भन्दैछ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यसरी ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ गभर्मेन्ट सेक्युरिटिजहरू पर्चेस गरेर ब्याङ्किङ सिस्टममा नयाँ पैसा चाहिँ इन्जेक्ट गरिदिएको छ भने त्यसलाई हामी इन्क्रिज इन रिजर्भ भनेर भन्छौँ। यो कुरा हामीले अगाडि क्वेसन सल्भ गर्दा पनि चर्चा गरेको थियौँ है। अगाडि पनि यो ग्रुप बीको क्वेसन सल्भ गर्दाखेरि यहाँ पनि ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ गभर्मेन्ट सेक्युरिटिजहरू पर्चेस गरेको थियो 7500 मिलियन बराबरको, त्यसलाई हामीले इन्क्रिज इन रिजर्भ भनेर लेखेको थियौँ। अब यहाँ पनि हामीले इन्क्रिज इन रिजर्भ भनेर लेखिदिउँ, इन्क्रिज इन रिजर्भ भनेर लेखिदिउँ, INCREAS increase in reserve, RESERV reserve, यसलाई हामी डेल्टा आर भन्छौँ। हेर्नु त, जम्मा आरएस 600 मिलियन बराबरको गभर्मेन्ट सेक्युरिटी चाहिँ पर्चेस गरिदियो भने त्यस्तो अवस्थामा यो कमर्सियल ब्याङ्कहरूको डिमान्ड डिपोजिट चाहिँ कतिले बढ्छ अथवा कतिले चेन्ज हुन्छ भनेर सोध्दैछ होइन। यो ब्याङ्किङ सिस्टममा चाहिँ 600 मिलियन नयाँ पैसा आयो, यसले चाहिँ अब ब्याङ्कहरूको डिमान्ड डिपोजिट चाहिँ कतिले बढ्छ त अथवा मनी सप्लाई कतिले बढ्छ भनेर सोध्दैछ। यहाँनिर भनौँ CHANG change in demand deposit भनौँ, DEMAND demand deposit, demand deposit of commercial bank भनौँ, कमर्सियल ब्याङ्क भनौँ ल। अब यो निकाल्नको लागि हामीले के गर्नु पर्यो त, 1 अपन सिआरआर, हामीले यहाँनिर अस्ति अस्ति चाहिँ रिक्वायर्ड रिजर्भ रेसियो राख्थ्यौँ, अब यहाँनिर चाहिँ हामीले सिआरआर दिएको छ, त्यही भएर सिआरआर राख्यो अनि इन्टु डेल्टा आर गर्नु पर्यो, नयाँ पैसा जति आएको छ त्योसँग मल्टिप्लाई गरिदिनु पर्यो। ल, 1 अपन सिआरआर राख्दाखेरि चाहिँ पुरानै राख्नु पर्यो है, 5% नै राख्नु पर्यो, किनकि यसले भनेकै छ इन्स्टेड अफ लोवरिङ, यो घटाउनुको साटो भन्दैछ नि त, भनेको नघटाउने अरे, यो नघटाइकन यो 600 मिलियनको सेक्युरिटी चाहिँ डिलरबाट पर्चेस गरियो भने भन्दैछ, त्यही भएर यो पुरा नै राख्नु पर्यो। अनि इन्टु डेल्टा आर भनेको 600 मिलियन चाहिँ। यो गर्दाखेरि कति आउँछ? यो गर्दाखेरि हामीहरूको 600लाई यसले भाग गरौँ त, 0.05ले कति आउँछ? 600 भागा 0.05 गर्दाखेरि यो आउने रहेछ 12,000 मिलियन आउँछ, 12,000 मिलियन आउँछ। अब यहाँनिर हामीलाई यसले एन्सर चाहिँ 12 बिलियन दिएको रहेछ। यसले चाहिँ हामीलाई बिलियनमा कन्भर्ट गरेर एन्सर दिएको रहेछ है त। ल, मैले चाहिँ मिलियनमै छोडिदिएँ है त। ल हेर्नु त, यो क्यास रिजर्भ रेसियो चाहिँ 5%बाट 4% घटाउनुको साटो 600 मिलियन बराबरको ट्रेजरी सेक्युरिटी चाहिँ डिलरबाट पर्चेस गर्यो भने त्यस्तो अवस्थामा डिमान्ड डिपोजिट चाहिँ कमर्सियल ब्याङ्कको बढ्ने रहेछ। कतिले बढ्ने रहेछ त? 12,000 मिलियन यानि कि 12 बिलियनले बढ्ने रहेछ। यसरी तपाईँले गर्नु पर्यो है त। यो सी नम्बरको पनि भयो। अब डी नम्बरमा हेर्नु के भनिरहेछ। डी नम्बरमा के भन्दैछ भनेदेखि if NRB purchased 600 million in treasury securities, अब एनआरबीले चाहिँ ट्रेजरी सेक्युरिटिजबाट 600 मिलियन पर्चेस गर्यो भने, यो 600 मिलियन बराबरको ट्रेजरी सेक्युरिटी चाहिँ पर्चेस गर्यो भने what will be the change in demand deposit of commercial bank? त्यही कुरा सोधो। If bank convert only 90% of their excess reserve into loans and the public return only 80% of the money into the bank in the form of transaction deposit भन्दैछ। अब यहाँनिर चाहिँ एक्सेस रिजर्भ जुन छ नि, यो जुन एक्सेस रिजर्भ आएको छ 600 मिलियन, हो यो मध्ये 90% पैसा मात्रै ब्याङ्कले लोन दियो अरे होइन। यहाँ भनेको छ if banks convert only 90% of their excess reserve into loans भनेको 90% पैसा मात्रै लोन दियो भने बाँकी रहेको 10% पैसा चाहिँ लोन दिएन, आफैसँग राख्यो भने, अनि पब्लिकले पनि 80% पैसा मात्रै रिटर्न गर्यो भने त्यस्तो अवस्थामा यो कमर्सियल ब्याङ्कहरूको डिपोजिट चाहिँ कतिले चेन्ज हुन्छ भन्दै चाहिँ change CHANG change in demand deposit if bank convert only 90% EXCESS excess reserve in loan and public hold 20% cash। ल, पब्लिकले चाहिँ 20% क्यास चाहिँ होल्ड गर्यो भने, 80% पैसा मात्रै रिटर्न गर्यो भने भन्दैछ नि त। 80% पैसा मात्रै रिटर्न गर्यो भने ब्याङ्कमा 20% चाहिँ पब्लिकले होल्ड गर्यो नि त। हो यस्तो केस आयो भने हामीले ब्याङ्कहरूको डिपोजिट कतिले बढ्छ अथवा कतिले चेन्ज हुन्छ भन्ने कुरा निकाल्नु पर्यो। त्यो निकाल्नको लागि फर्मुला भनेको 1 अपन सिआरआरए लेखेँ मैले, अनि प्लस क्यास होल्डिङ रेसियो जोड्नु पर्यो अनि इन्टु डेल्टा आर। हो यसको कति पर्सेन्ट पैसा मात्रै लोन दिन्छ अरे, जुन एक्सेस रिजर्भ छ, एक्सेस रिजर्भ भनेको डेल्टा आर, यसको 90% पैसा मात्रै लोन दिन्छ भन्दैछ। 90% भनेको 0.90, 90% पैसा मात्रै लोन दियो नि त। त्यही भएर यहाँनिर हामीले त्यो 90% पनि मल्टिप्लाई गर्नु पर्यो है त। 90% भनेको 0.90। अब 1 अपन सिआरआर भनेको 0.05 प्लस क्यास होल्ड कति गरेको छ 20%, 0.20 इन्टु डेल्टा आर भनेको 600 मिलियन छ इन्टु यसको 0.90 मात्रै लोन दियो भने पछाडि यो कति आउँछ क्यालकुलेसन गर्दाखेरि यता भनेको 600 इन्टु 0.90 यति 550 40 आयो, डिभाइडेड बाई 0.25 गर्दाखेरि यो आउँछ 2160 आउने रहेछ। ल, यो भनेको 2160 मिलियन, यसको एन्सर चाहिँ हामीलाई मिलियनमै दिएको रहेछ है त। हेर्नु त 2160 चाहिँ हुने रहेछ। यो घट्छ कि अब यसले पनि सुरुको भन्दा घट्यो। हेर्नु त है, यहाँनिर चाहिँ ब्याङ्कले सबै पैसा लोन दिएको थियो, पब्लिकले पनि क्यास होल्ड गरेको थिएन, जसले गर्दाखेरि ब्याङ्कसँग धेरै पैसा भएको थियो, उसले धेरै नै डिमान्ड डिपोजिट क्रिएट गरेको थियो। तर पब्लिकले क्यास होल्ड गर्ने बित्तिकै अनि ब्याङ्कले पनि सबै पैसा लोन नदिने बित्तिकै ब्याङ्कसँग चाहिँ पैसाको अभाव हुने भयो। त्यही भएर यहाँनिर डिमान्ड डिपोजिट चाहिँ घटेको हो। ल, यसरी तपाईँले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। I hope तपाईँले बुझ्नुभयो होला।
बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गर्नुहोला। अब आजलाई हामी यति नै गर्छौँ। यो एकदमै सिम्पल टाइपको क्वेसन हो। अब मैले तपाईँलाई कति बुझाउन सकेँ तपाईँले कमेन्ट गर्नुहोला। भिडियो तपाईँलाई मन पर्यो, तपाईँले मैले पढाएको बुझ्नुहुन्छ भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। यो अरू अरू प्रब्लमहरू जुन यो मेकअपमा दिएको छ नि, यो मेकअपको प्रब्लमहरू चाहिँ अहिलेको सिलेबसमा छैन कि, यस्तो टाइपको क्वेसन्सहरू चाहिँ अहिलेको सिलेबसमा छैन। त्यही भएर म यो बाँकी रहेको अरू क्वेसन्सहरू चाहिँ सल्भ गर्दिनँ है। हामीलाई यस्तो हार्ड टाइपको क्वेसन्सहरू नआउला, यो हाम्रो बुकमा पनि छैन कतै, अनि इलस्ट्रेसनतिर पनि छैन। त्यही भएर यस्तो टाइपको प्रब्लमहरू हामीले पढ्नु पर्दैन होला है त। हेर्नु त, यो प्रब्लमहरू म अपलोड गर्दिनँ। हामी रेगुलरलाई यस्तो क्वेसन नसोध्ला, मेकअपलाई सोध्ला। अब यो हामीले अहिले पढ्दै गरेको सिलेबसमा पनि छैन क्या यस्तो टाइपको क्वेसन्सहरू। त्यही भएर यो मलाई पनि त्यति साह्रो आउँदैन यो टाइपको प्रब्लमहरू चाहिँ। त्यही भएर यिनीहरूको भिडियो चाहिँ म अपलोड गर्दिनँ। यो मेकअपवालाको यो हामीहरूको सिलेबसमै छैन कि, यो कसरी सल्भ गर्न, अब सिलेबसमै नभएको कुरा। अब यो 2019 मा भएको प्रब्लम चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यो टाइपको प्रब्लम चाहिँ छ हाम्रो बुकमा। अब यस्तो टाइपको प्रब्लमहरू चाहिँ I think छैन होला सायद, कि मैले नभेटेको पनि। जे होस्, यहाँनिर कन्सेप्टहरू चाहिँ त्यस्तै त्यस्तै छ, तर अलिकति नौलो नौलो टाइपको क्वेसनहरू पनि छ कि यहाँ आरओई के के सोधिरहेछ। यस्तो टाइपको प्रब्लमहरू सायद हामीलाई नआउला। त्यही भएर मैले यो मेकअपवालाको, यो केसमा दिएको मेकअपवालाको अरू भिडियोहरू चाहिँ अपलोड गर्दिनँ। हामीले गर्नुपर्ने चाहिँ यो टाइपको प्रब्लमहरू हो। त्यही भएर मैले यसको चाहिँ भिडियो बनाइदिएँ। अब अरू चाहिँ म अपलोड गर्दिनँ होला सायद। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। अर्को भिडियोबाट चाहिँ हामी नयाँ च्याप्टर स्टार्ट गर्छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ यति नै है त।